ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। देशभर 12,000 भन्दा बढी पत्रकार छन्। यी सबै पत्रकारको नेतृत्व संस्था नेपाल पत्रकार महासंघ हो। महासंघ यतिखेर 25औं महाधिवेशनमा छ। 12,000 भन्दा बढी पत्रकारको नेतृत्व गर्दै 1516 प्रतिनिधि काठमाडौँ आएका छन्। केन्द्रीय पार्षदको रूपमा 25औं महाधिवेशनमा सहभागी प्रतिनिधिले 3 वर्ष कार्यकालका लागि अध्यक्ष, महासचिव, 2 उपाध्यक्ष, 6 सचिव र 1 कोषाध्यक्ष सहित 45 सदस्यीय नयाँ समिति चयन गर्नेछन्। 45 जनाको नयाँ समितिमा अटाउन 150 जनाभन्दा बढी चुनावी मैदानमा छन्। चुनावी मैदानमा रहेका सबैले पत्रकारको हक हितको विषयमा आवाज उठाउने प्रतिबद्धता जनाएका छन्। तर यसरी चुनावी मैदानमा रहेका सबै उम्मेद्वार कुनै न कुनै राजनीतिक दलका सक्रिय कार्यकर्ता हुन्। त्यसैले चुनावी मैदानमा रहेका उम्मेद्वारलाई सबैले विश्वास गर्न सकेका छैनन्। नेपाल पत्रकार महासंघलाई सबै पत्रकारको छाता संगठनको रूपमा व्याख्या गरिन्छ। तर पछिल्लो समय भने पत्रकार महासंघको नेतृत्व दलीय आधारमा भागबण्डा हुने गरेको छ। त्यसैले पत्रकार महासंघ पनि राजनीतिक दलको भातृ संगठन जस्तै बनिसकेको छ। राजनीतिक भागबण्डाको आधारमा पत्रकार महासंघको नेतृत्व निर्वाचित हुन थालेपछि पत्रकार महासंघमा व्यथिति भित्रिएको छ। राजनीतिक दलका क्रियाशील नेता कार्यकर्ता नै पत्रकार महासंघको नेतृत्व हुने भएपछि दलीय समर्थनको आडमा पत्रकार आचार संहिता विपरीत धेरै कामहरू हुने गरेका छन्। आफ्नो निष्पक्ष साख बचाउने पेचिलो परिवेशमा नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन सम्पन्न हुँदैछ। महाधिवेशन मार्फत नयाँ नेतृत्व पनि निर्वाचित हुँदैछन्। पत्रकार महासंघ बदनाम हुँदै गएपछि पत्रकारहरू चिन्तित छन्। इमानदार रूपमा पत्रकारिता गरेरै बाँच्ने पत्रकारहरूले महासंघको नेतृत्व गर्नुपर्ने प्रतिनिधिको भनाइ छ।
पेसागत सङ्गठन भएको हुनाले यसमा श्रमजीवीहरूको एउटा बाहुल्यता हुनुपर्छ। एउटा मौखिक खालका पत्रकारहरूले यस्ता सङ्गठनहरूमा आफ्नो कब्जा जमाउनुहुन्न, जो दैनिक रूपमा यो पेसासँग आबद्ध छन् र जसले श्रमजीवीका मुद्दाहरू र साना मिडिया ठुला मिडिया सबैका विषयहरूलाई चाहिँ सशक्त रूपमा उठाउन सक्छन्, त्यस्तो खालको नेतृत्व आजको पत्रकार महासङ्घमा आवश्यक छ।
आम श्रमजीवी पत्रकारहरूको हक हित र कल्याणका लागि काम गर्न सक्ने र मुलुकभर रहेका आम सञ्चार माध्यमहरू जो छापा, विद्युतीय सञ्चार माध्यम, अनलाइन सञ्चार माध्यम छन्, तिनीहरूको संरक्षण र सम्वर्धन गर्दै सम्पूर्ण रूपमा नेपाली पत्रकारिताको विकासका लागि महत्त्वपूर्ण योगदान गर्न सक्ने, रचनात्मक काम गर्न सक्ने त्यस्तो खालको नेतृत्व अहिलेका लागि आवश्यक छ।
नेपाली पत्रकार सबैभन्दा बढी श्रम समस्यामा छन्। आधाभन्दा बढी पत्रकार न्यूनतम पारिश्रमिक समेत पाउँदैनन्। पत्रकार महासंघ र पत्रकार जन्य सबै सङ्घ संस्थाहरूले न्यूनतम पारिश्रमिक दिलाउने प्रतिबद्धता गरिरहेका छन्। तर अहिलेसम्म पनि बाँच्नै नसक्ने तलबमा काम गर्नु पत्रकारको बाध्यता बनेको छ। त्यसैले अबको नेतृत्वले श्रमजीवी पत्रकारको पक्षमा आवाज उठाउनु पर्ने महासंघका केन्द्रीय पार्षदहरू बताउँछन्।
र अब विशुद्ध पत्रकारितालाई प्रवर्धन गर्ने खालको राजनीति गर्ने अरू ढङ्गले गर्ने खालको भन्दा पनि यसलाई चाहिँ यो चाहिँ एउटा ट्रेड युनियनको रूपमा लैजान सक्ने खालको नेतृत्व ल्याउनुपर्छ र पत्रकारहरूकै नेता पत्रकारहरूलाई नै बनाउनुपर्छ।
पछिल्लो समय पत्रकारमा शुद्धिकरण जटिल विषय बन्दै गएको छ। कुनै न कुनै राजनीतिक दलको सदस्यता लिएकाहरू नै पत्रकारितामा संलग्न रहेकाले पत्रकारिता पेसाप्रतिको विश्वास घट्दै गएको छ। राजनीतिक दलका कार्यकर्ता, व्यापारी, तस्करी सबै आफूलाई पत्रकार भनेर चिनाउन चाहन्छन्। त्यसैले पत्रकारिता नै बदनाम भइसकेको छ। भलै पत्रकारहरूको छाता संगठन भएकाले पत्रकार महासंघका आगामी नेतृत्वले पत्रकारमा शुद्धिकरणको अभियान चलाउनु पर्ने पत्रकारहरूको सुझाव छ।
अहिलेसम्म जति पनि महासङ्घको नेतृत्वमा आउनुभएको छ, प्राय हरेकको नारा के हुन्छ भने पत्रकारहरूको हकहितको लागि काम गर्छु, होइन, अधिकार संरक्षणको लागि काम गर्छु। तर त्यो अधिकार संरक्षण भन्दा पनि त्यहाँ गइसकेपछि जुन प्रकारको काम गर्नुपर्ने हो त्यो काम नभइराखेको अवस्था पक्कै पनि हो। र अहिले जसले पनि शुद्धिकरणको कुरा गरिराख्नु भएको छ, होइन, यो पत्रकार महासङ्घ र पत्रकारहरूको सङ्गठन हो कि अथवा कुनै पार्टीको कार्यकर्ताले नेतृत्व गर्ने सङ्गठन हो भन्ने कुरामा ठुलो दुविधा छ।
केही वर्षदेखि यता चाहिँ अधिकांश व्यापार गर्ने मान्छे, अन्य पेसामा काम गर्ने मान्छे, राजनीति गर्ने मान्छेले पत्रकार महासङ्घको सदस्यता आफ्नो पहुँचको आधारमा लिएको कारणले गर्दाखेरि पत्रकारको चाहिँ एउटा जुन व्यावसायिकता छ, एउटा धर्म मूल मर्म छ, त्यो चाहिँ मरेर गएको अवस्था छ। पत्रकार भनिसकेपछि समुदायले विश्वास गर्न नालायक भइसकेको अवस्थामा अहिले क्रियाशील र एकदम कर्मठ, कुनै पनि पार्टीमा लिप्त भएर नलागेको पत्रकार, आफ्नो आस्था त हुनसक्छ तर पनि पार्टीको झोला नबोकेको र मेरो धर्म पत्रकारिता हो भन्न सक्ने मान्छेको खाँचो छ। हामी त्यस्ता मान्छेलाई लिएर आउँछौँ जसले अबको पत्रकार महासङ्घलाई व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ।
विभिन्न कारण पत्रकारिता पेसा नै समस्यामा पर्दै गएको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघलाई राजनैतिक दलको भर्ती केन्द्र बनाइएको छ। महासंघमा स्वतन्त्र र श्रमजीवी भन्दा पनि दलका कार्यकर्ताको हालीमुहाली भएकाले पत्रकारिताको नाममा लुट मचाउनेहरूले उन्मुक्ति पाइरहेका छन्। त्यसैले नयाँ नेतृत्वले सबैभन्दा पहिले पत्रकारिता पेसामा शुद्धिकरणको अभियान चलाउनु पर्ने देखिन्छ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। नेपाली पत्रकारिताको अवस्था बेहालत छ। पत्रकारिता बेहालत हुनुको मुख्य कारक पत्रकार नै हुन्। मुख्यतः पत्रकारहरूको नेतृत्व गर्ने संस्था नै समस्यामा रहेकाले पत्रकारहरूले बाटो बिराउने गरेका छन्। कुनै राजनीतिक दलको इमान्दार कार्यकर्ता नभएसम्म पत्रकारले काम समेत पाउँदैनन्। पत्रकारहरूको साझा संस्थानको रूपमा व्याख्या गरिएको पत्रकार महासंघको नेतृत्व बन्नका लागि कुनै दलको कार्यकर्ता बन्नै पर्ने परिस्थिति बनेको छ। त्यसैले पत्रकारले लेख्ने समाचार र पत्रकारहरूको छाता संगठन समेत पारदर्शी बन्न सकेको छैन। पत्रकार महासंघको नेतृत्व आफ्नो राजनीतिक आस्थाको आडमा निडित हुँदा आम पत्रकारका समस्या ओझेल पर्ने गरेका छन्। तर पत्रकार महासंघलाई राजनीतिक दलको भातृ संगठन जस्तै बनाउने विषय भने कसैले पनि स्वीकार्न सकेका छैनन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।